मेरो जस्तो त गइरहेको छैन होला, एकदम उराठ लाग्दो जिन्दगी, जिन्दगीमा केही नै काम, अनि के भन्नु न, अनि अलिअलि पढ्दैछु, द्याट्स दुख्छ होइन। अनि नेक्स्ट कुरा, 7 बजे आँखा खोल्नु पऱ्यो साथीहरू, पुरा घाम लागिरहेको हुन्छ। यतिको बेसी गर्मी मलाई कहिले फिल नै भएको छैन योभन्दा अगाडिको वर्ष क्या साथीहरू। ओ गड, कति बेसी गर्मी साथीहरू। हेलो अनि नमस्ते सम्पूर्णलाई, हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Asmita Shakya, फेरि नयाँ भिडियोसँग उपस्थित भइसकेको छु। एन्ड I hope हजुर एकदमै सन्चै हुनुहुन्छ होला भनेर आशा गर्दैछु साथीहरू। एन्ड I hope तपाईँहरूको दिन पनि मेरो जस्तो गइरहेको छैन होला, एकदम उराठ लाग्दो जिन्दगी, जिन्दगीमा केही नै काम नै छैन गाइज, केही no work, just laying in bed, watching mobile, scrolling reels, अनि के भन्नु न, अनि अलिअलि पढ्दैछु, that's it guys. अनि आजभोलिको दिन चाहिँ कस्तो भइरहेछ भने नि, बिहान उठ्नुपर्छ होइन, उठ्नै मन लाग्दैन, जिउ दुख्छ होइन। अनि नेक्स्ट कुरा, 7 बजे आँखा खोल्नु पऱ्यो साथीहरू, पुरा घाम लागिरहेको हुन्छ क्या, टन्टलापुर घाम। एन्ड गाइज गेस what, मलाई थाहा नै छैन क्या, काठमाडौँमा ललितपुरमा यतिको बेसी गर्मी मलाई कहिले फिल नै भएको छैन योभन्दा अगाडिको वर्ष क्या साथीहरू। ओ गड, कति बेसी गर्मी साथीहरू, बिहानदेखि घाम लाग्छ होइन। अनि त्यसपछि बिहान गयो, उठ्यो, जिम गर्नु गयो अनि आयो होइन। सो फ्रस्ट्रेटिङ हुन्छ। अनि फेरि नुहायो, जिउ नुहाउनु भन्दा पनि जिउ पखाल्यो, अन्त माम खायो, अनि धन्दा सन्दा गऱ्यो, तल झऱ्यो। I'm just scrolling my phone होइन, scrolling and scrolling my headache, अनि मेरो टाउको दुख्छ। अनि त्यसपछि म एकछिन न्याप लिन्छु 5 मिनट, अनि म जुरुक्क उठेर फेरि म पढ्छु साथीहरू इन्टरभ्यूको लागि। र म फेरि मलाई अल्छी लाग्छ, and there is nothing to do, work, वर्कै छैन गर्नलाई, अनि केही छैन पनि साथीहरू देखाउनुको लागि, के चाहिँ देखाउनु तपाईँहरूलाई, के कन्टेन्ट ल्याउनु भनेर म अचम्ममा पर्छु क्या घरिघरि। एभ्री डे भ्लग, अब मैले I have promise myself कि म डेली भ्लग ल्याउँछु भनेर, तर I don't have content guys. कति त बढालेको देखाउनु, कति झाडु लगाएको देखाउनु, कति लुगा मात्रै धोएको देखाउनु। म यताको यतिको दिन भइसक्यो गाइज, म बाहिर जानु पाएको छैन। किन भन्नु न, तपाईँहरूलाई मैले बाहिर लगेर तपाईँहरूलाई म बाहिरको टुर गराउनु पाएको छैन मेरो साथीहरू तपाईँहरूलाई। किन भन्नुहुन्छ भने 1 बजीसम्म टिल्लिक्कै घाम लाग्छ नि साथीहरू, कहिलेकाहीँ फेरि छरर पानी पर्छ, अनि फेरि घाम लाग्छ एकछिन, फेरि पानी पर्छ। अब 4 बजिसक्यो भने यस्तो घाम लागिरहेको छ बाहिर, कुरै छोडिदिनु होइन। 5 बजीसम्म घाम लाग्छ कि, मलाई त यो थाहा नै छैन कि काठमाडौँमा ललितपुरमा यतिको बेसी गर्मी हो नि त। गर्मी त अब अभियसली गर्मी महिनामा त गर्मी हुन्छ, त्यो भन्नुपर्ने कुरा होइन साथीहरू, प्लेन। तर यतिको बेसी गर्मी हुन्छ भनेर चाहिँ मैले I was not expecting guys, seriously I was not expecting. And guess what, मेरो घरबाट चाहिँ यति धेरै प्लेन जान्छ नि साथीहरू, दिनमा त 5-6वटा प्लेन त उड्छ होला होइन, because मेरो घरबाट चाहिँ एयरपोर्ट एकदम नजिक, अनि यही मेरो घरबाट जान्छ गाइज। अनि आजको भिडियो चाहिँ के भन्नु न, आज चाहिँ मैले लुगा पनि धोएको छुइनँ है, मेरो लुगा यहीँ झुन्डिरहेको छ र मैले धोएको छुइनँ, किनकि आउने बित्तिकै धुम्म भइरहेको थियो, पानी पर्ला जस्तो भएर त मैले लुगा धोएको थिएन। अब म गएर धुन्छु लुगा। अब लुगा धोएको त तपाईँहरूलाई के देखाउनु, जहिले देखाइरहेको र पनि। सो गाइज, अहिले देख्नु सक्नुहुन्छ मेरो हात चाहिँ यतिको लेभलमा आइसकेको थियो। यो चाहिँ पहिला यसरी झुन्डिन्थ्यो होइन, अहिले त्यस्तो गर्दा मेरो बडी हुन्छ सी। अनि मेरो हात चाहिँ नि यस्तो लाइक दह्रो भएको छ नि, nobody can touch me guys, कसैले मलाई छुनु सक्दैन। मेरो हात जिम नगर्दा मेरो अलरेडी मासु यति टाइट थियो होइन, झन् जिम गरेर अहिले त पुरै मेरो हातहरू पुरै टाइट भएको छ साथीहरू। मेरो दिदीहरूको हात होइन एकदम कमौलो टाइपको छ, सफ्ट। मेरो चाहिँ पुरा हुन्छ नि त्यो स्टिलले बनेको जस्तो पुरा टाइट भइरहेको छ, because I want this kind of body, किनभने मलाई चाहिँ लुज खालके soft body I don't like. And guys, अब मेरो वेटको कुरा गरौँ न, आज चाहिँ कति दिन भयो भने नि 1 महिना 7 दिन पुग्यो गाइज मैले जिम गर्नु थालेको, र मैले कन्सटेन्टली जिम गर्नु थालेको, र मैले कन्सटेन्टली मेरो मुख बारेको, केसँग के नखाएको भन्नु न, मैले चिल्लो खाँदिनँ, मैले धेरै पिरो पनि कम खान्छु, भात कम खान्छु हो।
आज कति दिन बाद अलिकति धेरै भात खाएँ, नत्र म बेलुका भात खाँदिनँ, त्यतिकै सुत्छु। अनि मैले तितो कफी खानु थालिसकेँ धेरै, कागती धेरै खानु थालिसकेँ होइन। जे जे मलाई मन पर्दैन म त्यति त्यति खानु थालेको छु, किनकि यो चाहिँ हेल्थको लागि राम्रो, किनकि I need बिहान बिहान पावर। अनि म त्यही भएर बिहान बिहान बनाना, अनि त्यसपछि के खान्छु म, कफी विथ लेमन खान्छु साथीहरू। त्यो खाएर जान्छु होइन। अन्त बेलुका अनि दिउँसो आएर अन्डा खान्छु, अनि एक ग्लास दुध खान्छु, अन्त खाना छ भने खाना खान्छु, नत्र म खाना खाँदिनँ। दुईवटा एग र मिल्क चाहिँ मेरो कम्पलसरी, म डेली नै खान्छु, because I don't have rice धेरै। अनि मेरो निनीले भन्दै हुन्थ्यो कि मैले चाहिँ ब्रेड, ब्राउन ब्रेड खाएँ त। ब्राउन ब्रेड पनि गाइज मैले एक महिनापछि खाएको हो र एक महिनापछि मैले मेरो ब्राउन ब्रेड खाएको, त्यही पनि दुई पिस खाएको, यस्तो फोल्ड फोल्ड गरेर राखेको थिएँ, दुई पिस खाएको, त्यही पनि टोस्ट गरेर खाएको। टोस्ट भन्नाले अलिकति डढाएर खाएको थिएँ मैले। So anyways guys, and it's already been one month 7 days I'm doing gym होइन। सो तपाईँले त मेरो अनुहारमा केही चेन्ज देख्नुहुन्न होला यसरी हेर्दा पनि, यसरी हेर्दा पनि, तर मलाई फिल भएको छ कि मेरो वेट चाहिँ कतिको लुज भएको छ र कतिको फ्लेक्सिबल भएको छ भनेर, because when I started gym at first होइन, it was very hard to do me। Treadmill गर्दा मलाई यस्तो गाह्रो हुन्थ्यो, मलाई गर्नु मन लाग्दैन थियो। अनि I don't want to पेटको एक्सर्साइज मलाई गर्नु मन लाग्दैन थियो, एकदम अडिल खालके जिउ हुन्थ्यो क्या, मतलब त्यो टाइट खालके जिउ, त्यो अटामट्टा परेको जिउ हुन्थ्यो। तर I am very flexible now because मलाई गर्नु मन लाग्छ। अनि I can त्यो मलाई पेन भइरहेछ भने पनि पेन सँगसँगै म गर्नु सक्ने भएको छु साथीहरू होइन। एन्ड त्यही हो, वेट चाहिँ मैले चाहिँ भनिरहेको थिएँ कि म एक महिनापछि देखाउँछु भनेर, because I know that you people know that कि एक महिनामा त केही त्यस्तो ड्रास्टिकली चेन्ज हुँदैन। र I think now मलाई मेरो वेट कति झरेको छ भनेर मलाई थाहा छ, तर म तपाईँहरूलाई भन्दिनँ, किनभने म चाहिँ अब अर्को महिना मात्रै भन्छु। अहिले चाहिँ म भन्दिनँ मेरो वेट कति छ भनेर। मलाई थाहा छ फेरि मेरो वेट, किनकि मैले चाहिँ टिपिरहेको छु मेरो वेट। एन्ड चिट डे मैले गरेको छैन खासै, दुईचोटि गरेँ मैले, होइन न गाइज, दुईचोटि गरेँ, एकचोटि अस्तिको पूजामा अनि एकचोटि चाहिँ अस्तिको पूजामा, लाखबत्तीको पूजामा, अस्ति चाहिँ घर पूजामा। दुई दिन मात्रै गाइज मैले चिट गरेँ, त्यसपछि मैले गरेकै छैन। तपाईँहरू पत्याउनुहुन्छ, जो केटी दिनभरि खानुपर्ने केटी आजभोलि केही पनि खाँदैन क्या। Seriously, I don't eat anything nowadays, like no fruits, no आलु। म आलु पनि कम खान्छु होइन, म केही सब्जीहरू पनि एकदम कम खान्छु, खाना पनि पुरै कम खान्छु। मैले दिनभरि केमा बाँचेर तपाईँलाई थाहा छ? म दिनभरि पानी मात्रै खान्छु साथीहरू। पानी पनि कहिलेकाहीँ सकिरहेको हुन्छ, म माथि जानु मलाई अल्छी लाग्छ र म जाँदिनँ। अनि I'm very conscious, अहिले त मैले भनिसकेको छु तपाईँहरूलाई फर्स्ट फर्स्टको भिडियोमा पनि। तर त्यस्तो धेरै चेन्ज देख्नु हुँदैन, किनकि it's being already one month होइन। सो वान मन्थमा त त्यस्तो धेरै चेन्ज देख्दैन, तर पनि I can feel because 105 kg is not a joke। अनि 105 kg भनेको मेरो लागि it's like a very big thing कि म त्यति धेरै मेरो वेट गेन भयो भनेर। एन्ड गेस गाइज, एन्ड म यतिसम्मको के भन्नु, म केही कुरा पाउनुलाई यति छिटो उ गर्ने मान्छे होइन, मतलब कहिले आइदियो हुन्थ्यो, कहिले पाएँ हुन्थ्यो हुन्छ नि। म यतिसम्मको कन्सटेन्टली बस्ने भइसकेँ कि केही कुरा पर्खिने भइसकेको होइन, पर्खिने भइसकेको छु कि म like I am waiting for one thing for a 1.5 years होइन, बट पुरै भएको छैन। सो एनिवेज त्यही हो गाइज। अनि मेरो वेट चाहिँ तपाईँलाई म अर्को महिना, अर्को वर्ष भन्ने छ, अर्को महिनाको 30 गते भन्छु, नेपाली 30 होइन नि फेरि इङ्ग्लिस 30मा भन्छु, होइन होइन, नेपाली 30मै भन्छु म तपाईँहरूलाई। ओके, नेपाली 30मा भन्छु कि मेरो वेट चाहिँ कतिको लुज भयो भनेर। अनि अर्को महिनादेखि चाहिँ म चाहिँ लाइक विकली नै जोखेर I'm gonna write in my mobile, त्यो टिप्नु टिप्छु क्या मेरो वेट चाहिँ कति कति झऱ्यो, एक हप्तामा कति पुग्यो भनेर। सो गाइज, एन्ड म आफै देखेर कन्सटेन्टली छक्क पर्छु क्या, जो म योभन्दा अगाडि मतलब gym I have started in when I was in 18, भनेको जब म प्लस टूमा पुगेँ, I was 18 years old होइन। अनि त्यहाँदेखि I am starting gym, but one year चाहिँ I was like constantly होइन, एक वर्ष चाहिँ मैले मजाले गरेँ जिम होइन। अनि when I reach 12 होइन, अनि 12 क्लास पुगेपछि चाहिँ लकडाउन भयो होइन। अनि म यति धेरै मोटी भएँ कि I cannot, के भन्नु त्यसलाई। सो गाइज, मेरो मोबाइलमा चाहिँ ब्याट्री थिएन, अनि मैले पावर ब्याङ्क लगाएको क्या फोनमा, त्यही भएर। सो प्लस टूमा चाहिँ होइन, I was like lockdown होइन, लकडाउन भयो। अन्त मेरो वेट यति बेसी गेन भयो। अनि त जिम गरेको जिउ हो नि त, अन्त अब मेन्टेन भएन। अनि चटपटे, पानीपुरी, मोमो, बर्गर, कहिले के, कहिले टोस्ट, कहिले आलुदम विथ चाम्रे होइन, अनि गुन्द्रुक विथ चाम्रे, अनि lots of things I eat होइन कन्सटेन्टली। अनि त त्यसपछि मेरो वेट त यति बेसी गयो कि, यस्तो बेसी गयो कि स्टप हुने नामै लिएन। अनि I again started gym, but मैले त्यस्तो जिम जाने आउने एन्ड I जे पाइ त्यो, I was not यस्तो धेरै चाहिँ like I was not working at my body होइन। अनि लाइक जिम जान्थेँ, आउँथेँ, that's it. अनि म खाना खासै कन्ट्रोल गर्दिनँ थिएँ, अब कसैकोमा गयो भने खाइदिइहाल्थेँ, I was like this. तर अहिले चाहिँ म त्यस्तो छुइनँ है साथीहरू। अब चाहिँ म टोटली अस्मिता शाक्य चाहिँ टोटली अब सोचिसकेको छ कि एकदम म अर्कै रूप लिएर आउँछु भनेर मैले चाहिँ आँटिसकेको छु भित्र, र म गर्दै पनि छु, कोसिस जारी छ गाइज मेरो। अब हेर्नुहोस्, कतिले भन्छ जिम जान्छौ होइन, घट्दैनौ त अन्त। जिम गएको यार, म मोटो छु नि त, म बेलुम होइन। यसरी थिच्ने बित्तिकै फिस्स हावा गएर म स्लिम हुनुलाई टाइम लाग्छ। मोटो छु म होइन, देखिँदैन छिटो घटेको कि मलाई तपाईँहरूले 2, 3, 4 महिना नहेर्नुहोस्, हजुरहरूले मलाई मेरो वेट झरेको देख्नुहुन्छ। तर अहिले फिलहालै त म यस्तो मोटी छु होइन, I'm controlling, मैले मेरो मुख बार्दैछु होइन, बिस्तारै टाइम लाग्छ नि यार। मान्छेहरूलाई के साह्रो चिड भएको क्या मेरो जिउ। I am very comfortable in my body and I am doing constantly gym गर्दैछु and I am making my body होइन। बट मान्छेहरू चाहिँ के भन्दैछ क्या गाइज मलाई, म बलुन जस्तो फिल गर्छ कि क्या हो, म त बुझ्नै सक्दिनँ होइन। एन्ड तिमी त जिम जान्छौ होइन, म त त्यस्तै देख्छु। अभियसली यार, बडी हो, कुनै बेलुन अथवा कुनै त्यो फुल्लेको चिज होइन कि यसरी पेन्सिलले घोच्दाखेरि अथवा सिन्काले घोच्दा फुस्स गरेर स्लिम हुनुलाई हो नि त गाइज। कि मैले भनेको गलत बोलेँ भन्नुहोस् त? एन्ड मतलब मेरो साथीहरू पनि छक्क पर्छ क्या, त लिटरली त केही पनि नखाने भइसकेछस्। मलाई अहिले चाहिँ म यतिसम्मको भइसकेँ साथीहरू, मेरो अगाडि आएर बसेर तपाईँहरूले पिज्जा, बर्गर, मोमो नै खानुभयो भने I just ignore, म इग्नोर गर्न सक्छु। Because अब चाहिँ मैले मेरो दिमागदेखि नै सोचिसकेको छु, I should lose my weight अनि I should maintain my body. If I am not maintain my body, मैले मेरो बडी मेन्टेन गरिनँ भने चाहिँ फ्युचरमा चाहिँ मलाई एकदमै गाह्रो पर्छ भन्ने चाहिँ मलाई फिल भइसक्यो होइन। अनि त्यही भएर चाहिँ म चाहिँ अहिले टोटली ब्याङ्क्रप्ट भने जस्तै, पैसा त होइन, टोटली म एकदम सुध्रिसकेको छु क्या यो कुरामा। अब केही भन्नु न, जङ्क फुड खानेमा, ओभर इटिङ गर्नुमा चाहिँ म सुध्रिसकेको छु। र अनि मेरो अहिले आजभोलि दिमाग पनि एकदम राम्रो काम गर्न थालेको छ। म कसैको कुरालाई मनमा लिँदिनँ, धेरै टेन्सन लिँदिनँ, त्यही भएर मेरो ओभर इटिङ हुँदैन होइन। सो बिहान खान्छु, that's it. बिहानदेखि मैले केही पनि खाएको छुइनँ साथीहरू। बिहान माम खाएँ, अन्त I it one बोतल पानी, त्यसपछि आई केही नै खाएँ, यतिकै बसिरहेको छु। एन्ड गाइज, म हाफ एन वान कि हाफ एन आवर चाहिँ म पढेँ, लाइक क्वेसनहरू, त्यो प्रनाउन्सिएसनहरू, स्पेलिङहरू याद गरेँ। अनि त्यसपछि मलाई आजभोलि ओभर टाउको दुख्ने भयो क्या, अनि त्यही भएर सुतिरहेको थिएँ। अनि उठेँ साथीहरू, अब यति लुगा धुनुपर्ने छ। मेरो बोली धेरै भयो होला तपाईँहरूलाई, तर केही छैन, सुन्नु मन लाग्दाखेरि सुन्दा हुन्छ, इफ अल्छी लाग्यो भने ठिकै छ, सुन्दैन न, के नै हुन्छ र होइन। सो गाइज, मेरो दिन यस्तो गइरहेछ र म तपाईँहरूलाई चाहिँ बाहिर लान्छु एक ठाउँमा भनेर सोचिरहेको छु होइन। भाइहरूलाई पनि भेट्नुपर्ने छ, तर गाइज, मलाई बाहिर निक्लिनु नि अल्छी लाग्छ, किनकि मेरो छाला डढ्छ भनेर। अस्ति डढ्यो भने म काली भइसकेको छु। सो दाइको बिहेमा त त्यो एक हप्ता डुलेको त यस्तो डढेको थियो मेरो हात त नि साथीहरू, कुरै छोडिदिनु। एनिवेज, दिन यस्तै गइरहेछ, हजुर कस्तो गइरहेछ होइन?
तर नि र पनि के गाइज, एउटा कुरा साथीहरू, यो मान्छेहरूलाई नि, सबैलाई म भन्दिनँ, कोही कोहीलाई, अब मेरो भिडियो त्यहाँसम्म पुग्छ कि पुग्दैन थाहा छैन, कति साह्रो इरिटेट भएको क्या। आफ्नो जिउ, आफ्नो घर, आफ्नो जिन्दगी, आफन्तमा ध्यान दिनु नि। नो, फल्नाको छोरी त यस्तो भएछ, ढिस्काको छोरा त बिग्रेछ, फल्नाको छोरी त यस्तोसँग हिँड्दै थियो, यस्तो केटीसँग हिँड्दै थियो, यस्तो केटासँग हिँड्दै थियो, खत्तमै भएछ नि बिग्रेर। टोल टोलमा हुन्छ नि भेला भएर कुरा काट्छन् यार, के भएको मान्छेहरू है। थत्, म त यत्रो भएँ कि अहिलेसम्म मसँग कतिजना आएन, कतिजना गएन, साथीहरू छुट्यो होइन, तर एक मनमा पनि तिनीहरूको बारेमा अलिकति पनि पितिक्कै पनि यति पनि म केही पनि सोच्दिनँ क्या, नराम्रो राम्रो पनि सोच्दिनँ, नराम्रो सोच्दिनँ, बरु उनीहरू जिन्दगीमा राम्रो गरोस्, ठुलो होस् भनेर आशा गर्छु क्या म। तर मान्छेहरू त भेला भएर कुरा काट्छन् हौ, के भएको यस्तो साथ। हामी त कसैको कुरा गर्नु गरी पनि गरिन्छ कहिलेकाहीँ, तर अलिक राम्रो खालको कुरा हुन्छ नि, ओ फल्नाको छोरी त बिग्रेछ, विदेश नजानु पाएर खत्तमै बिग्रेछ, अनि फल्नाको छोरी त विदेश जाने भन्दै थियो, अहिलेसम्म गएको छैन त, के भएछ, मिलेन होला है त्यसको त, यस्तो यस्तो कुरा गर्छ साथीहरू। म त छक्कै पर्छु। आफ्नो जिन्दगीमा ध्यान दिनु नि, किन अरूको जिन्दगीमा हो त्यस्तो फ्रस्ट्रेटिङ क्या। म त कसैको बारेमा सोच्दिनँ, म त आफ्नै बारेमा, आफ्नै दुनियाँमा, आफ्नै कोठामा रमाइरहेको हुन्छु त्यो साथीहरू। मम्मी बाबा माथि टिभी हेरेर रमाउँछ मेरो, म यहाँ तलै मेरो रुममा रमाउँछु, म टिभी हेर्छु, मेरो ल्यापटपमा फोन चलाउँछु, म पढ्छु, मेरो कोठा सफा गर्छु, म यहीमा रमाइरहेको छु। त आफ्नो जिन्दगीमा रमाउने हो क्या, अरू के गर्दैछ भन्ने सोच्ने नै होइन। त्यहाँ अरूको सोच्दैछ, आफ्नो घर भत्किएको थाहा हुँदैन मान्छेलाई हो। एन्ड गाइज, मेरो मामा घरको दाजुले, प्रदीप दाईले, प्रदीप दादाले मोज छ तेरो भन्नुभएको छ। दाजु मेरो मोज छ, मलाई जस्तो मोज त कसैलाई पनि छैन जिन्दगीमा। मलाई पैसा पनि चाहिएको छैन, घरमा आनन्दले बसेको छ, आमा बाउसँग बस्नु पाएको, त्योभन्दा मोजको कुरा त केही पनि छैन मेरो लागि, साँच्ची नै भनौँ। आमा बाउसँग बस्नु, आमा बाउसँग बाजेर बस्नु, जिस्केर बस्नु जस्तो रमाइलो जिन्दगीमा पैसाभन्दा ठुलो हो मेरो लागि त। आमा बाउसँग बस्नु नै मेरो लागि is very ठुलो कुरा। र म त आमा बाउसँगै बसिरहेको छु, आमा बाउसँग डुल्नु जान्छु, मलाई त आमा बाउले लुगा किनिदिन्छ, म आफै पनि किन्नु पर्दैन, रमाइलो छ मेरो जिन्दगी। जे भने त्यही खानु पाएको अहिलेसम्म, जे भने त्यही लाउनु पाएको छ, केही कुरामा नो भनेको छैन। तर मैले यो त्यो खालको एन्सर दिएको होइन, मैले स्ट्रेट जे हो त्यही एन्सर दिएको। मेरो दादाले कमेन्ट गर्नुभएको थियो क्या, अनि त्यही मैले यसको रिप्लाई दिएको साथीहरू, रिप्लाई दाईलाई। सो एकदम मोज छ मेरो जिन्दगी। तपाईँले जस्तो मलाई बाहिरबाट देख्नुहुन्छ नि, मेरो जिन्दगी त्यस्तो नै छ र म एक्लै रमाइरहेको हुन्छु। अनि म के गर्छु आज दिनभरि घरमा म काम पाइनँ भने मेरो यो दराजहरू छ नि, दराजको लुगाहरू निकाल्छु साथीहरू, अनि म फेरि पट्याउँछु, किनकि तपाईँलाई थाहा छ बाहिर गएपछि लुगा बिग्रिन्छ केटीहरूको भनेर फेरि निकालेर फेरि राख्छु। तर म तपाईँलाई देखाउँदिनँ किनभने त्यो टाइम लाग्छ, धेरै टाइम दिनु, लुगा धेरै छ नि त। सो या मेरो जिन्दगी मोज छ। अनि अर्को कमेन्ट के थियो पहिलाको एउटा भिडियोमा क्या, दिदी भन्छ कस्तो आन्टी जस्तो देखेको समथिङ के के भनेर कमेन्ट आएको थियो कि एउटा पहिला, तर I think त्यो कमेन्ट मैले डिलिट गरिदिएँ कि भिडियो नै डिलिट गरिदिएँ। अनि I don't know him नै, चिन्दिनँ पनि होइन। अनि टिकटकतिर नै यस्तो कमेन्ट्सहरू आइरहेको छ मेरो, पहिला चाहिँ बेसी आउँथ्यो, अहिले त कम आउँछ। एन्ड गाइज, म आन्टी नै हो, मलाई आन्टी सोचे आन्टी हो होइन, बोजू सोचे बोजू हो, दिदी सोचे दिदी हो, बहिनी सोचे बहिनी हो, नानी सोचे नानी हो। मलाई जसले जे सोचे म त्यही नै हो। And I cannot change because मान्छेको थिङ्किङ म चेन्ज गर्नु सक्दैन, because I am not a priest, म भगवान् होइन। मलाई जसले जे सोचे म त्यही नै हो। एन्ड अर्को question, do you have boyfriend? कसम यो क्वेसन त धेरैमा धेरै मात्रामा आउँछ, लाइक स्पेसली टिकटकको त्यो मेसेज बक्समा धेरै आउँछ, अनि लाइक मेसेन्जरतिर, इन्स्टातिर पनि लट्स अफ मलाई अब I don't know कुन इन्टेन्सनले सोध्छ, तर छोरा मान्छेले मेसेज गरेर हुन्छ, तर म I just ignore and I block them होइन। अनि दादाले नि मलाई अस्ति कमेन्टमा do you have a boyfriend गर्दै हुन्थ्यो पाउँदाले। सो बोयफ्रेन्ड के भन्नु छैन, अब पहिला पास्टमा त थियो, तर अहिले प्रेजेन्टमा चाहिँ के भन्नु, not interested अहिलेको लागि, because हम अकेला ही ठीक है। अबको केही वर्षमा भयो भने चाहिँ म भनौँला, तर म प्राइभेट चाहिँ गर्दिनँ साथीहरू, किनकि म ए सरी, म पब्लिक गर्दिनँ, म प्राइभेट नै राख्छु, किनकि म सिधै तपाईँहरूलाई बिहेमा देखाउँछु कि मेरो बोयफ्रेन्ड यो हो भनेर, अनि मैले बिहे पनि उसँगै गरेको हो भनेर। इफ अब बोयफ्रेन्ड भएन, बोयफ्रेन्डसँग गरिनँ अथवा अरूसँगै गरेँ भने पनि भन्छु। अब मैले बोयफ्रेन्डसँग गरे पनि म तपाईँहरूलाई के भन्छ, लभ स्टोरी भिडियो लिएर आउँछु। मेरो चाहिँ यो वर्षमा लभ परेको, यो मान्छेसँग लभ परेको र यही हो मेरो बोयफ्रेन्ड र यही हो मेरो हुनेवाला बुढा अथवा भइसकेको बुढा भनेर चाहिँ म त्यतिखेर भिडियो बनाएर हाल्छु। त्यतिखेर सुन्नु होला मेरो बोयफ्रेन्ड थियो कि थिएन भनेर। र सायद धेरैलाई जिज्ञासा छ है यो कुरामा मेरो बोयफ्रेन्ड भनेर, तर बोयफ्रेन्ड is like friend, मेरो लागि friend. I have lots of boyfriend भन्नु खोजेको, फेरि मसँग धेरै केटा छ चाहिँ नबुझ्नु नि, फेरि बोयफ्रेन्ड भनेको केटा साथी, मसँग केटा साथी नभएको होइन। I have lots of boyfriends, like केटा साथी केटी साथी भन्ने छ, केटा साथी छ मसँग। They are very like, मेरो चाहिँ केटी साथीहरूभन्दा केटा साथीहरू धेरै थियो पहिला, तर अहिले चाहिँ त्यति बेसी छैन। छ, स्कुलको साथीहरू बोल्छ मसँग, केटा साथीहरू धेरै बोल्दैन, एक दुईजना बोल्छ, कहिलेकाहीँ बोल्छ, तर एभ्रिडे बोल्दिनँ। अनि म आजभोलि त्यति धेरै मेरो साथीहरूसँग नि म बोल्दिनँ साथीहरू, तपाईँहरूले देखिहाल्नु भएको छ भ्लगतिर होइन, मैले भनिरहेको हुन्छु म त त्यति बोल्दिनँ, म एक्लैमै रमाइरहेको छु आजभोलि, किनकि मेरो प्रिय मित्रहरू एकदम ठुलो ठुलो मान्छे भएको छ र उहाँहरूसँग टाइम छैन मसँग बोल्नलाई, and I am not disturbing that all. मैले फोन गर्दा पनि they just अलिकति बोल्नु नमन लागेको बोल्छ क्या, त्यही भएर म बोल्दिनँ कसैसँग, because मैले अब त्यो म पहिला कस्तो अस्मिता होइन क्या, साथीहरूको लागि जे पनि गर्ने, एन्ड मैले धेरै गरेँ होइन, तर बुझेन क्या मान्छेहरूले, त्यही भएर म अबदेखि एक्लैमा रमाउनु थालेको, मलाई कोही पनि चाहिँदैन, म एक्लैमै खुसी छु, किनकि मरेर जाने त एक्लै हो, मैले तिनीहरूलाई लाने होइन, होइन। उनीहरूको जिन्दगीमा बहुत खुश है और हम भी हमारे ज़िंदगी में बहुत खुश है, अच्छे से रह रहे है। तो म यो भन्दिनँ कि मलाई उनीहरू चाहिँदै चाहिँदैन भनेर। अब जुन दिन उनीहरूले मलाई बुझ्छ, I think उनीहरूले मलाई त्यो दिन गुमाइसकेको हुन्छ होला, किनकि अहिले पनि मलाई have like के भन्नु, I am not comfortable with anybody क्या। I just don't need anyone, like हुन्छ नि, भन्नु खोजेको अब कुनै कुरामा चित्त नबुझेर बोलेको हो, एन्ड मैले नै स्टार्ट गरेको, मैले नबोलेको होइन, किनकि केही कुराहरू नबुझ्दाखेरि चाहिँ म बोल्नु छोडेको। तर अनि पछि ओके फाइन, साथी हो, बेस्ट फ्रेन्ड्सहरू हो भनेर म पछि बोल्न गएँ, तर उनीहरूले मसँग त्यो खालकी पहिलाको जस्तो बिहेभ गरेन क्या, बोल्नु नमान्ने, भिडियो कल गर्दाखेरि पनि त्यति नबोल्ने गरेपछि चाहिँ अनि इग्नोर गरे जस्तो मलाई फिल भयो। I feel like that. अनि त्यसपछि म चाहिँ अनि I think अस्तिको दिन बोलेको थिएँ, त्यसपछि म बोलेको छैन। रिल्सहरू पठाउँछ, bonding is not so good guys होइन। अनि मलाई अब उनीहरूले नै राम्रो बोन्डिङ, उनीहरूलाई बोन्ड गर्नु छैन, राम्रो लाइक रिलेसन राख्नु छैन, अनि I cannot force that kind of people to be my friend, किनकि मेरो लागि मै हो मेरो साथी र मेरो बेस्ट फ्रेन्ड पनि मै हो। Everything is me, only me. मेरो पछाडि कोही छैन, अगाडि पनि कोही छैन। मेरो लागि अगाडि पनि मै हो, पछाडि पनि मै हो, सबै मै नै हो साथीहरू। मलाई चाहिँदैन, because I just don't need anyone चाहिँ म भन्दिनँ। चाहिएला एका दिन, एक दिन न एक दिन त चाहिएला, छन् त्यसको लागि एक दुईजना साथीहरू। तर जसलाई मैले मनदेखि साथी मानेको थिएँहरूलाई चाहिँ तिनीहरू जस्ट थियोमै रह्यो क्या। They are just, के भन्नु, we are not in good terms guys nowadays and it's being a long time. मैले धेरैचोटि भनेको पनि होला तपाईँहरूलाई। सो गाइज, अनि मलाई चाहिँ यो रिलेसनसिप छ नि, girlfriend boyfriend, I don't want to reveal, किनकि अब फ्युचरमा गएर I don't know होइन। अब म लाइक हुन्छ नि, अब हुनु त हो, I am adult, I can say कि मेरो बोयफ्रेन्ड छ भनेर पनि मलाई डर लाग्छ क्या, मैले बोयफ्रेन्ड छ भन्यो भने कतिको चित्त दुख्ने हो कि भनेर। That's not true bro, होइन गाइज, मेरो बोयफ्रेन्ड छैन, तर म पछि रिभिल गर्छु मेरो बोयफ्रेन्ड छ कि छैन भनेर, र तपाईँहरूलाई म भिडियो बनाएर हाल्ने छु त्यो दिन। मेरो बोयफ्रेन्ड थियो भने चाहिँ म मेरो लभ स्टोरी भिडियो हाल्छु, तर अहिले होइन गाइस, त्यसको लागि धेरै टाइम लाग्छ, 1-2 वर्ष, किनकि 1-2 वर्षपछि म बिहे गर्छु नि त, अनि बिहे गरेपछि बल्ल म मेरो बोयफ्रेन्ड अथवा हुनेवाला बोयफ्रेन्ड, सरी हुनेवाला बुढासँग भिडियो बनाएर हाल्छु कि मेरो बोयफ्रेन्ड थियो कि थिएन पास्टमा। इफ पास्टमा, सरी पास्टमा त्यही बोयफ्रेन्ड र फ्युचरमा पनि त्यही मेरो बुढा भयो भने चाहिँ म उसँगै बनाएर हाल्छु, र फ्युचरमा गएर ऊ मेरो बुढा भएन, ऊ मेरो एक्स मात्रै भयो र मेरो अर्को लाइक छुट्टै बुढा भयो भने पनि म हाल्छु, म रिलेसनमा थियो कि थिएन यो फेजमा भनेर म त्यतिखेर हाल्छु साथीहरू, र तपाईँहरू हेर्नु होला त्यतिखेर। तर अहिले चाहिँ म भन्नेवाला छुइनँ मेरो बोयफ्रेन्ड छ कि छैन, किनभने मेरो बोयफ्रेन्ड छैन। भए पनि के हुँदैन, तर म रिभिल गर्नु चाहिनँ, त्यही नै हो। तर मेरो बोयफ्रेन्ड चाहिँ छैन अहिलेलाई। तर अब कतिले चाहिँ शङ्का गर्नुहुन्छ कि मेरो बोयफ्रेन्ड छ भनेर, कहिलेकाहीँ छ कि भनिदिनु जस्तो लाग्छ, त्यसले के गर्नु छ भन्यो भने तपाईँहरूले प्रुफ माग्नुहुन्छ, केटाको फोटो देखाउनु भनेर। अनि म अहिले त्यो फेजमा छुइनँ केटाको फोटो देखाउने पनि होइन, त्यही भएर मैले रिभिल नै राख्छु। मैले भनिसकेँ तपाईँहरू अबको 1 वर्ष होइन, ढिलोमा 2 वर्ष न त 1 वर्षमा चाहिँ म रिभिल गर्छु कि म सिङ्गल हो कि मिङ्गल हो भनेर, होइन गाइज, त्यही हो। सो रिलेसनसिपको चाहिँ धेरै आउँछ क्या, बिहे कहिले गर्ने, बोयफ्रेन्ड छ कि छैन, लाइक काकी काकीहरू, बडीहरू, लाइक भाउजूहरूले धेरै क्वेसन गर्छ होइन, त्यही भएर स्पेसली उहाँहरूको लागि हो। म भन्छु मेरो बोयफ्रेन्ड छ कि छैन, तर मैले प्राइभेट गर्नु चाहिनँ, किनकि रिलेसनसिप भनेको गाइज पब्लिक गर्नु हुँदैन, सिधै बिहे गरिदिने हो। अनि त्यसपछि आँखा लागे पनि लागोस्, जे लागे पनि लागोस्, बिहे गरेपछि त मतलब कुरा भएन। अहिले चाहिँ I just want to keep private. फेरि ए अस्मिताको त बोयफ्रेन्ड रहेछ भनेर बुझ्नु होला है, छैन नि फेरि, भए पनि केही नै हुन्छ र होइन, तर छैन, don't worry. एकदम सोचेर एकदम बुझ्ने, एकदम बुद्धिमानी केटा बनाउँछु म साथीहरू। बरु धेरै नकमाओस्, मलाई चाहिँ एक्चुअली कस्तो केटा चाहिन्छ भने मलाई त्यस्तो ठुलो घर भएको केटा पनि चाहिएन होइन, सिम्पल अनुहारमा पनि ठिकै, त्यति ह्यान्डसम वाउ भन्ने खालको पनि I don't need होइन, ठिक्कको होस्, राम्रै होस्, फ्यामिली बुझोस् होइन, उहाँको उसको नि फ्यामिलीहरू बुझ्ने खालको होस्, दिदीबहिनी होइन, जे काम पनि गरोस् क्या उसले, यो काम सानो म गर्दिनँ प्लिज भन्ने खालको नहोस्, सानोदेखि दुःख बुझेको केटा होस् होइन, त्यस खालको केटा I want. I don't need त्यो घमण्डी एटिट्युड, मभन्दा राम्रै कोही छैन, म त ह्यान्डसम हो, हामीलाई त मोटी केटी मन पर्दैन भन्ने खालको कोही कोही केटाहरूको इगो हुन्छ नि, so I don't need that kind of केटाहरू, because first of all when I love होइन, मैले कि लभ गरेँ भने त्यो मान्छेको म अनुहार कहिल्यै हेर्दिनँ क्या, त्यसको म फर्स्टमा हेर्ने उसको बानी बेहोरा कस्तो छ, त्यो ठुलोसँग कसरी बोलिरहेछ, सानोलाई कतिको आदर गरिरहेछ, त्यो कस्तो छ भनेर म फर्स्टमा त्यो कुरा हेर्छु, अनि मात्रै म बल्ल लभ गर्छु, अनि त्यसलाई बुझेर बल्ल त्यसलाई बिहे गर्छु। त्यसको लागि त बखत चाहिन्छ नि त, बखत। ओ गाइस पानी पऱ्यो, म लुगा टिप्छु एकछिन। एनिवेज गाइज पानी परेको थियो, तर म चाहिँ लुगा टिप्नु गएको पल्लो रुममा सुकाएको थिएँ नि त। एन्ड मेरो अनुहार पुरै अँध्यारो आइरहेको होला अहिले चाहिँ, अर्को पनि पत्ती बालबाट। अनि गाइज पास्टमा चाहिँ मेरो रिलेसनसिप थियो, म थिएन भन्दिनँ होइन, तर यस्तो हो क्या, थियो तर के भन्नु, अहिले ऊ आफ्नो जिन्दगीमा रमाइरहेको छ, बाहिर गइसक्यो नि त। अब बाहिर गएपछि त अभियसली त्यही हो। And that relationship was not so serious भनौँ न। सिरियस भन्नाले अब त्यत्तिकै त अब रिलेसनमा बसेको होइन, तर it's because of our religion we broke up. मैले अहिले भर्खर यो कुरा चाहिँ रिभिल गर्दै, he was Christian and I am Hindu. So अनि कुनै कुनै कुराहरू चाहिँ त्यो हुँदाखेरि चाहिँ नमिल्ने हुँदो रहेछ। अनि he was like क्रिस्चियन। अनि बट he उसले भन्थ्यो, ओके फाइन, म तिम्रो लागि भए पनि म तिम्रो धर्म चेन्ज गर्छु भन्थेँ, but no, you can not do. And relationship was like 1.5 इयर्ससम्म like it was going on होइन। तर अनि लास्टमा he go, बाहिर गयो ऊ, ठुलै देश गयो उसको फ्यामिलीसँगै। अनि पछि रिलेसन के भन्छ अब कास्टको कारण, कास्ट होइन, रिलिजनको कारण चाहिँ छुट्यो। अब उसले भन्थ्यो म तिम्रो लागि भए पनि म हिन्दू बनिदिन्छु नि त भन्थ्यो, बट मैले चाहिँ no, you don't do like this, किनकि मलाई चाहिँ उसको लाइक फ्यामिलीको अगाडि चाहिँ I don't want to be a bad होइन पर्सन, because उसको पुरै होल फ्यामिली वाज क्रिस्चियन। अनि एउटा केटीको कारणले अनि मेरो छोरा क्रिस्चियन थियो, हिन्दू गर्दै यो केटीले भन्ने खालके that was यो बुहारी आएर सब मेरो घर बिग्रियो भने I don't want to hear that. So अनि ऊ बाहिर गएपछि छुट्यो हाम्रो लाइक। अनि after 6 month I was waiting for him like 6 month। अब लाइक यो चाहिँ मेरो फ्यामिलीलाई पनि थाहा छ he was Christian. अनि ऊ बाहिर गयो भने मेरो फ्यामिलीलाई पनि थाहा छ, मेरो मम बाबा दिदीहरूलाई पनि थाहा छ। अनि ऊ बाहिर गएपछि उसको फोन थिएन राम्रो। अनि बाहिर गएपछि उसले के भनेको थियो भने आफ्टर 2-3 महिनापछि, एक दुई सरी 1-2 हप्तापछि चाहिँ I will call you back, he was saying like that. अनि I waited for him 6 month होइन, because मलाई एकदम राम्रैसँग कुरा गरेर लाइक छुट्टिनु मन थियो नि त। तर I was waiting for him for 6 month। अनि बट मैले 6 मन्थ वेट गरेँ, but he is not back होइन। अनि 6 मन्थपछि चाहिँ I just quit, ए अब होस्, अब गइसक्यो, अब आफ्नै राम्रो रमाइलो होला, रमायो होला, आफ्नो काममा बिजी होला, अनि I am just move on होइन। त्यसपछि मैले फेसबुक आइडी, इन्स्टाहरू सबै लाइक मैले चलाउनु छोडेको थिएँ। अनि 6 महिनापछि मैले खोलेँ, अनि तै पनि ऊ आएन। अनि पछि ऊ आफै बोल्न आयो, छ कि 6 महिना होइन, 8 महिनापछि ऊ बोल्यो मसँग। अनि बोल्दाखेरि पनि he was like पुरा होइन, पुरै नचिनेको मान्छे जस्तो गरेर बोल्दै थियो क्या। अनि हेट भनेर I just quit, अनि म बोलिनँ साथीहरू। And that was my relationship. अनि मैले चाहिँ पुरा फन्नी पारामा सुनाएँ तपाईँहरूलाई, किनकि यही नै भएको थियो। एन्ड he was like अलिकति हुन्छ नि, कस्तो लुगा लगाएको हुन्छ नि, कस्तो छोटो लुगा लगाएको, लाइक कमेन्ट पास गर्छ, किन यो लगाएको, किन योसँग गएको, he was like usually यस्तो भन्थ्यो। एन्ड मलाई चाहिँ त्यस्तो मान्छे चाहिँ मलाई मन पर्दैन, किन भन्नु न, because I am not his wife to say like that क्या। म त्यसको गर्लफ्रेन्ड हो, त्यसले मलाई बे गरेर त लैसकेको थिएन त्यो कुछ भन्नुलाई होइन। तर त्यस्तो भन्थ्यो र पनि I just ignore, this is my life, my body, my rules, my choice, तिमीले मलाई बे गरेर लगेको छैन, म यसरी भन्थेँ। एन्ड गाइज त्यही हो। एन्ड त्यो पनि एक साल होइन, when I was होइन, योभन्दा एक वर्ष अगाडि पनि साथीहरू कहिले भने when I was in plus होइन प्लस टू अरे, ब्याचलर्स गर्दै थिएँ त्यतिखेरको कुरा हो। It's been 4 years. अनि त्यसपछि त्यहाँदेखि I'm not in relationship. त्यही भएर मलाई नसोध्नु। मेरो एउटा थियो अगाडि रिलेसनसिप कसको हुँदैन, जसको पनि हुन्छ, तर it was not भनौँ न अब मैले चाहिँ फ्युचर देखिनँ because religion change होइन। मैले यो भन्नु खोजेको कि I cannot be a Christian, मलाई क्रिस्चियन नै हुनु छैन म त्यो भन्दिनँ क्या। तर एउटा अब धर्म चेन्ज गर्दाखेरि पनि आफ्नो मन त हुनु पऱ्यो नि कि त I want to ल ठिक छ म चेन्ज गर्छु भनेर। तर मलाई मान्छे मन परे पनि I want to change my religion होइन। And that's why our relation was like broke up, we broke up, and he is in UK and he is doing good nowadays. अनि तर we are not in touch. तर योभन्दा 3-4 वर्ष अगाडि हाम्रो छुट्टेको होइन, अनि ठ्याक्कै छुट्टेको एक वर्षपछि उसले मलाई टेक्स्ट गरेको थियो, फोन गरेको थियो, त्यति हो। अनि एकछिन 5 मिनट बोल्यौँ, अनि त्यसपछि त्यो कुरा भएन, नहोस् पनि। अनि that time what I was saying him to that कि ओके त्यही युकेमा कोरिनीहरू बिहे गर, दुइटा छोरा दुइटा छोरी पाऊ भनेर भनेको थिएँ मैले यसरी। अनि मैले चाहिँ अब मलाई क्रिस्चियन मन पर्दैन, त्यही भएर मैले नगरेको म भन्दिनँ। I like Christian, मलाई सबै धर्म राम्रो लाग्छ। म चर्च पनि जान्छु भने म लाइक मलाई हिन्दू पनि मनपर्छ भनौँ न, क्रिस्चियन पनि मनपर्छ, बुद्धिस्ट पनि मनपर्छ, सबै रिलिजन राम्रो लाग्छ होइन, आफ्नो ठाउँमा राम्रो। तर it's that कि मेरो लाइक मनदेखि चाहिँ I don't want to change my धर्म, because म सानोदेखि नै I was मन लाइक हिन्दू होइन, अब रातो टिका लगाएर हुन्छ नि दसैँ तिहार मनाउने, दाजुभाइलाई टिका लगाइदिने, ह्याप्पी बर्थडेमा रातो टिका लगाउने होइन, केक खाने, पार्टी गर्ने। That's I was born like that. अनि त्यही भएर चाहिँ मलाई चाहिँ अलिकति मन परेन। धर्म is good, तर I want to change my धर्म क्या। मतलब मेरो म जे धर्ममा जन्मेको थिएँ होइन, पास आउट मतलब म मर्दाखेरि पनि म यही नै भएर म मेरो इच्छा छ नि त, मैले चेन्ज गर्नु चाहिनँ। And then after one and एक डेढ वर्षपछि हाम्रो ब्रोकअप भयो। And the reason is that guys, about religion होइन। अब उसले त चेन्ज गर्छु मेरो धर्म भन्थ्यो कि उसले, तर मैले चाहिँ नभने, किनकि एउटा केटीले आएर मेरो छोरालाई यस्तो यस्तो भयो, मेरो छोरा हिन्दू भयो भने I want to face that all होइन। त्यही भएर चाहिँ अनि मैले, बट he was good अरू कुरामा होइन, त्यही हो। एन्ड गाइज, यो भिडियोको टाइटल चाहिँ के हो थाहा छ? सेयरिङ my feelings, त्यही हो टाइटल। एन्ड गाइज, सर्ट डिस्टेन्स भन्दा चाहिँ मलाई लङ डिस्टेन्स रिलेसनसिप नै वर्कआउट जस्तो लाग्छ क्या, वर्कआउट हुन्छ जस्तो लाग्छ। किनकि सर्ट डिस्टेन्समा जहिले भेट्ने जहिले बोल्ने त मतलब हुँदैन। लङ डिस्टेन्स भयो भने त एटलिस्ट कुरा गर्नु पाउँछ नि त। अब के गर्यो दिनभरि त्यो, अब होला, अब कतिको त अब मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब सर्ट डिस्टेन्समा चाहिँ, लङ डिस्टेन्स भयो भने चाहिँ धेरै कुरा दिनभरिको कहानी के के गर्यो, एकअर्काको फोटो सेयर गर्ने हुन्छ नि, कहाँ कहाँ गयो भनेर फोटोहरू सेयर गर्ने, that's all गर्नु पाइन्छ होइन। एन्ड I like short distance भन्दा लङ डिस्टेन्स, मलाई चाहिँ त्यस्तो लाग्छ, I prefer that होइन। सो एनिवेज गाइज, रिलेसनसिपको कुरा त यही हो। अब मैले भनिदिइहालेँ जे जे भन्नुपर्ने थियो मेरो मनमा लागेको कुराहरू होइन। एन्ड धेरैले भन्दै हुनुहुन्थ्यो म एक्लै एक्लै डाँडातिर जान्छु भने। यस गाइज, because एक्लै जानु जस्तो रमाइलो केहीमा लाग्दैन मलाई आजभोलि। एक्लै यति बेसी रमाउँछु साथीहरू, मलाई कोही पनि चाहिँदैन भने नि साथीहरू। अब चाहिँ मलाई यतिसम्म भइसक्यो कि I have best friends होइन, हाम्रो लाइक ब्रोकअप भएको छैन, we are 5 member in group होइन। तर के भन्नु, we are not in that good terms right now. And मैले बोल्ने ट्राई पनि गरेको, ट्राई नगरेको होइन, तर तिनीहरू रेस्पोन्स नै नगरेपछि म चाहिँ किन फोकटमा बोल्ने जस्तो I feel like that होइन। अब घमण्डी गरेर बस्छ भने त म केही भन्नु सक्दिनँ नि त। अब कुनै फेजमा उनीहरूलाई गाह्रो साह्रो पर्दाखेरि यही अस्मिता भन्ने केटी थियो, तर मेरो एउटा एउटा मिस्टेकको कारणले तिनीहरू मसँग बोल्दैन, बोल्दा बोल्नु म ल ठिक छ, मेरो इगो साइडमा राखेर म बोल्नु गएँ होइन, त्यस्तो टाइममा पनि उनीहरू मसँग मजाले बोलेन क्या। अनि त्यही भएर चाहिँ मलाई चाहिँ भो अब चाहिँदैन साथी भनेपछि चाहिँ मलाई चाहिँदै चाहिँदैन। मेरो साथी चाहिँ को हुन्छ नि साथीहरू, अब चाहिँ जो मेरो बुढा हुन्छ त्यही हो मेरो साथी पनि, मेरो बेस्ट फ्रेन्ड पनि, सब कुछ हुन्छ नि। त्यही भएर I don't trust in any more. अनि मैले त साथी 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 भन्नु पनि छोडिसकेँ, जे गर्ने आफ्नो लागि गर्ने। मैले धेरै गरेँ साथीहरूको लागि, तर तिनीहरूले देखेन। एउटा मिस्टेकले गर्दाखेरि, एउटा मिस्टेक बोलेको अथवा एउटा मिस्टेकले गर्दाखेरि तिनीहरूले मैले पास्टमा गरेको राम्रो कुरा बिर्सेछ क्या। अनि त्यही भएर I don't want that kind of relationship. मनमा माया छ, सब कुछ छ, पहिलाको जस्तो फिलिङ्स छ, धेरै वर्षको रिलेसनसिप हो, 5 वर्ष भने, 5 वर्ष भनेको it's not a joke bro. 5 वर्षको रिलेसनसिप, बेस्ट फ्रेन्ड भएको 5 वर्ष ठ्याक्कै पुगेपछि छुट्टै क्या बोल्नु भनेपछि त केही नै भन्नु सकिन्छ र होइन। नबुझ्नेलाई म भन्नु सक्दिनँ। I tried, म बोल्नु पनि गएँ, सबैलाई अनब्लक गरेको छु, बोल्नु पनि गएँ, तर बोल्नु जाँदाखेरि पनि मैले कल गर्दा मात्रै उठाउने, मैले फोन गर्दा मात्रै बोल्ने होइन। त्यस्तो भयो भने त मलाई नि चाहिँ अलिकति अक्वर्ड लाग्छ नि यार होइन। त्यही भएर I'm not interested. अब सायद उनीहरूलाई म नचाहेको होला होइन, जुन दिन म चाहिन्छ त्यो दिन म हुँदिनँ तिनीहरूको लागि। एन्ड I'm damn sure म हुँदै हुँदिनँ भनेर, because मैले छोडिसकेँ क्या साथी साथी गर्नु, किनकि मैले धेरै गरेँ तिनीहरूको लागि, तर देखेन साथीहरू उनीहरूले मलाई। एनिवेज यस्तै छ, अरू त के भन्नु, जिन्दगी त यस्तो गइरह चलिरह है। गाइज, मेरो जिन्दगी एकदम उराट लाग्दो भइरहेछ भोलि।
अनि म दाइ दिदीसँग नि कोहीसँग फोन गर्दैन, किन भनेर फोन गर्दैन बहिनीले, किन त्यो आजभोलि भन्छ। गाइज, साथी दाईहरू दिदीहरूलाई नि म के भन्न चाहन्छु भने मैले नभ्याएर नगरे होइन, होइन। तपाईँहरू विदेशमा हुन्छ, अब मैले कुन टाइममा फोन गरौँलाले होइन, डिस्टर्ब होला, तर म गर्छु। मैले तपाईँहरूलाई फोन नगरे पनि मनमा धेरै धेरै माया छ मेरो दादा दिदीहरूको लागि। मेरो 6 जना दादा दिदीलाई म धेरै धेरै माया गर्छु, सबैलाई इक्वल्ली गर्छु, तर म धेरै माया चाहिँ मेरो अन्जु दिदीलाई नै गर्छु। किन किन अलिकति बेसी चाहिँ मलाई मेरो अन्जु दिदीकै माया लाग्छ। I don't know किन हो त्यो होइन, मलाई चाहिँ यस्तो फिल हुन्छ कि फेरि फोन आयो कुन चाहिँको, मलाई चाहिँ कस्तो फिल हुन्छ नि साथीहरू, मेरो आमा पछिको भनेको चाहिँ मेरो अन्जु दिदी नै हो क्या। मतलब मैले दोस्रो सम्झिने भनेको आमा पछिको मेरो दिदी हो, अन्जु दिदी। मतलब यो भन्नु खोजेको छुइनँ कि मैले चाहिँ मेरो अरू दिदीलाई, अरू कजन्सहरूलाई माया गर्दिनँ। I respect them, I love them, I share everything them, तर पनि एज अ मम्मी पछिको फिलिङ्स आउने भनेको चाहिँ मेरो दिदी। I can never forget my दिदी होइन। मेरो दिदी is like आमा पछि बाउपछि डर लाग्ने भनेको मलाई मेरो दिदीको मात्र, मेरो अन्जु दिदीको होइन। एन्ड गाइज, नेक्स्ट थिङ क्या, मलाई बरु आमा बाउसँग त्यति डर लाग्दैन, दिदीसँग त्यस्तो डर लाग्छ कि कुरा सेयर गर्नु र अन्जु दिदीसँग। अरू दिदीसँग त त्यस्तो धेरै डर लाग्दैन, कुराहरू सेयर हुन्छ। दिदीसँग नहुने होइन, हुन्छ, भन्छु कुराहरू। कुनै कुनै अब ठुलो ठुलो कामहरू छ भने म भन्छु दिदीलाई होइन। तर अब फोन नगरेर, मेसेज नगरेर म दिदीहरूलाई माया नगर्ने होइन, मैले नसम्झिने होइन, सम्झिन्छु, माया गर्छु दिदीहरूलाई। तर अब कस्तो हुन्छ भने अब कुन टाइममा मेसेज गरौँला, फेरि दिदीहरू के गर्दै होला, बिजी होला, के गर्दै हुनुहुन्छ भन्ने एउटा हुन्छ नि त। त्यही भएर चाहिँ म गर्दिनँ, त्यो रिजन मात्रै हो मेरो दिदीहरू। तर म तपाईँहरूलाई धेरै धेरै माया गर्छु। यो बहिनीले तपाईँहरूलाई धेरै धेरै माया गर्छ, म कहिल्यै बिर्सिन्न हजुरहरूलाई। एन्ड अरू त त्यस्तै हो। मेरो दिदीलाई चाहिँ मैले लाइक मैले पैसा कमाएँ भने चाहिँ मैले एकदम खतरा चिज सोचेको छु गाइज। मैले मेरो दिदीलाई लाइक एकदम रहर लागिरहेछ, त्यो कहिले सपना पुरा हुने, म मेरो दिदीलाई कहिले दिनु पाउने, मैले कहिले कमाउने जस्तो भइरहेछ मलाई। त्यो एउटा सपना छ मेरो दिदीलाई दिने। मैले कसैलाई पनि भनेको छुइनँ, तपाईँहरूलाई पनि भन्दिनँ म। पछि म अब त्यसको अभियसली भिडियो बनाइ नै हाल्छु होइन। तर म दिदीसँग त्यो सामान भए पनि मलाई दिनु मन छ क्या दिदीलाई। अब मेरो काम हो दिने दिदीलाई गिफ्ट होइन, अब दिदीले के गर्नुहुन्छ that's her choice होइन। तर म दिन्छु, दिदीसँग भए पनि त्यो सामान चाहिँ म दिन्छु अन्जु दिदीलाई। लाइक मैले पहिले धेरै अगाडि सोचेको हो क्या, भन्नु खोजेको नि अरू दिदीलाई पनि दिँदिनँ भनेर होइन। कमायो भने त अभियसली दिदीहरूलाई पनि दिन्छु, तर स्पेसली चाहिँ मेरो अन्जु दिदीलाई चाहिँ मैले एउटा खत्रै मेरो दिदीको बिहे भइन्जेल म कमाएँ भने म दिन्छु भनेर सोचेको थिएँ, तर भएन साथीहरू, मेरो सपना पुरा भएन। मैले अहिलेसम्म कमाएको छुइनँ, म डुलिरहेको छु। त्यही भएर मैले मेरो दिदीहरूलाई केही, दाईहरूलाई केही दिनु पाएको छैन। तर मेरो दाई दिदीहरूले चाहिँ मेरो लागि चाहिँ धेरै गर्नुभएको छ है। मेरो मम्मीले, मेरो ड्याडीले, मेरो दिदीले, मेरो दाईले चाहिँ मेरो लागि चाहिँ धेरै गर्नुभएको छ, स्पेसली अन्जु दिदीले। अन्जु दिदीले त मेरो बर्थडेमा पनि मलाई खर्च पठाइदिनुहुन्छ होइन, दाईले पनि पठाइदिन्छ, दिदीहरूले पनि पठाइदिन्छ, सबैले पठाइदिन्छ। एन्ड खर्च भनेको डिफ्रेन्ट हो, तर मेरो दिदीले चाहिँ कस्तो खालको माया गर्छ भने उसले देखाउनु सक्दैन, अन्जु दिदीले माया गर्छ भनेर देखाउँदैन, तर उहाँले गर्नुहुन्छ। मेरो दिदीसँग चाहिँ त्यो ट्यालेन्ट छ होइन गाइज। अनि मेरो दाइ दिदीहरू कोही यसरी बोल्दैन, यसरी भिडियो बनाउँदैन, म एकजना मात्रै यसरी भिडियो बनाउँछु। अनि गाइज, 40 मिनट, 43 मिनट्सको भिडियो भइसकेछ, म यति लामो बोलिसकेको छु होइन। अनि त्यही गाइज, आज चाहिँ मैले यस्तो केही भिडियो थिएन, अनि त्यही यस्तो मैले चाहिँ मेरो मनको कुराहरू भनेको होइन। अन्त यो जिन्दगी चलिरह, मोज भइरह है। रिलेसनसिपको बारेमा पनि भने, साथीहरूको बारेमा भने, केही छुट्यो भने कमेन्ट गर्नु होला होइन। सो अब चाहिँ म चाहिँ एकछिन अब रुमहरू यो चिटिचट्टै बनाउँछु, ओभरहरू लाउनु छ, उतापट्टि रुम सफा गर्नु छ साथीहरू। एन्ड आजको भिडियो यही नै हो, sharing my feelings for you guys। अनि त्यही हो गाइज, यति भन्दै म त दुई हात जोडेर हजुरलाई बिदाइ माग्न चाहन्छु। फेरि भेट्छु अर्को भिडियोमा, त्यतिन्जेलको लागि bye bye and love you all.